तिमी बिना एक्लै बाँच्न सक्दिन होला, आशा छ एक दिन तिमी मेरो हुनेछौ। फिनाले अब आज सकिँदैछ होइन। म एउटा कोच भएपछि किरण मात्रै हुँदैन, टिम प्रमोद नै विजय हुन्छ।
पहिलो
अब किरण ट्यालेन्ट छ, राम्रो छ, त्यसमा ऊ भोटले मात्रै होइन ट्यालेन्टले पनि। अनि फेरि धेरै कुराहरू आउन सक्छ क्या, लाइक यो नेपालको होइन भन्ने कुराहरू मैले कति सुन्छु। म एउटा यसमा के भन्न चाहन्छु भने तपाईँको अनलाइनबाट
जस्तो टिम प्रमोदको कुरा गर्ने हो भनेदेखि ठ्याक्कै किरणको चाहिँ यो बिचमा एकदम धेरै ट्रोलहरू पनि बन्यो।
किरण चाहिँ एकदमै सिन्सियर गायक हो। जस्तै रवि बाहिरिँदा ऊ रह्यो नि, त्यो नेचुरली त्यो उसको क्यारेक्टर चाहिँ ठ्याक्कै त्यही हो।
हजुर एकदमै।
उसको अमेरिकन लाइफ मात्रै होला भन्ने लाग्छ क्या, तर त्यो रिफ्युजी क्याम्पको लाइफ भनेको चाहिँ धेरै गाली लाग्दो लाइफ छ।
अगाडिको।
त्यो स्ट्रगल फेज देखेर पनि होला किरण अथवा नेपाली म्युजिकलाई एकदम माया गर्ने लाग्छ।
किरण त्यस्तो डिप्रेस हुने त भएन नि बिचमा, किनभने त्यो प्रस्तुतिहरू।
भयो यो चाहिँ भयो। उसलाई तपाईँले यसरी ट्रोल यसरी बनाउने, एउटा आएपछि एउटा टिकटकमा यसरी काटेर हालिहाल्ने, सायद त्यो अमेरिकामा यस्तो कल्चर छैन।
ओके।
साँच्चैकै भनेको हो कि मलाई साँच्चै यस्तो गरेको हो कि भन्ने फिल चाहिँ हुँदो रहेछ। मैले सम्झाएँ, जिन्दगी नै आशा हो नि एउटा होइन, आशा आशामै बाँचेको हुन्छ जीवन, अन्तिमसम्म पनि एउटा आशा हुन्छ।
हजुर।
मान्छे अन्तिममा मृत्यु हुने बेला पनि म बाँच्छु कि भन्ने आशा हुन्छ नि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले टाइटलसँगै हाइलाइट हेरेर पनि धेरै कुरा बुझिसक्नु भएको छ। विशाल चौतारी टिभीको पर्दामा आज को हुनुहुन्छ भनेर एकदमै विशेष अतिथि हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। एकदम थ्याङ्कफुल पनि छु, दा चाहिँ विशाल चौतारी टिभीको पर्दामा आइदिनु भएको छ। सो प्रमोद खरेल दाई हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। तपाईँहरूले केही दिन अगाडि प्रमोद खरेल युट्युब च्यानलमै गएर हेर्नुभयो भने पनि गीत आशा बोलको गीत चाहिँ आइसकेको छ। अहिले ट्रेन्डिङको कुरा गर्नुपर्ने भनेदेखि ट्रेन्डिङ 14मा फर म्युजिकमा चाहिँ रहेको छ। सो यो गीत पनि गएर हेर्नुहोला। यो गीतसँग विशेष रहेर हामी कुराकानी गर्नेछौँ। सँगै भोइस अफ नेपाल सिजन 3 को बारेमा कुराकानी त छँदैछ। कुराकानी के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सो दाइसँग कुराकानी जोड्छु। दाइलाई स्वागत छ दाइ, नमस्ते।
नमस्ते, thank you.
आराम हुनुहुन्छ दा?
एकदम
घर परिवार सब ठिक छ त?
एकदम।
सबै अब फ्यामिलीको कुरा गर्ने हो भनेदेखि त भोइसको फ्यामिलीलाई टाइम दिइरहँदाखेरि घर फ्यामिलीलाई चाहिँ कतिको टाइम दिन पाइरहेको छ दाइ?
यो फिनाले अब आज सकिँदैछ होइन, आजबाट चाहिँ अलिकति टाइम फिनालेको चाहिँ एकदमै एक्टिभ हुँदो रहेछ।
हजुर।
अब सुटिङ, उनीहरूको कोचिङ, गीत सेलेक्सन, प्र्याक्टिस होइन, त्यो धेरै नै टाइम चाहिँ जान्छ।
हजुर। हजुर। अब यो भोइसको फाइनल पछि चाहिँ भाउजूसँग कतैतिर घुम्न जाने?
छैन नि, कोरोनाले हिँडिसक्नु छैन होइन, काहीँ निस्किने माहौलै छैन अहिले। अहिले सबैभन्दा राम्रो चाहिँ घरमै बसेको बेस्ट छ। अत्यावश्यक काम बाहेक, आफ्नो डेली रोजीरोटी गर्ने काम बाहेक अरू कुरा चाहिँ घरमै बसेको राम्रो जस्तो लाग्छ।
ओके दा, अब जस्तो केही दिन अगाडि तपाईँको चाहिँ आशा बोलको गीत आएको छ, एकदमै मिठो। भर्सटाइलको कुरा गर्ने हो भनेदेखि त दाको गीतमा हरेक गीतहरूमा फरक फरक भेराइटी दर्शकहरूले पाइरहनुहुन्छ होइन? यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ त अलिकति केही फरक।
म अलिकति फरक जनरको गीत पनि ट्राई गर्न मन पराउँछु होइन। आफूले मलाई एउटै टाइपको गीतहरू गर्न चाहिँ त्यति मन लाग्दैन, अनि अलिकति फरक गरिरहेको छु।
हजुर।
यो ब्याक टु ब्याक नै फरक गीतहरू आइरहेछ। अब यो पछिको अझै अझै इन्ट्रेस्टिङ गीतहरू रेकर्ड भइसकेका छन् होइन, कुनै रेकर्ड हुँदैछन्, आउने तयारीमा छ।
हजुर।
त्यस हिसाबले आशा अलिकति अहिले अब सुनिरहेको मेरो विभिन्न गीतहरू आउँछ, कलेक्सन गीतहरू विभिन्न प्रकारकोहरू आउँछ, जस्तै अब भुपु मायाहरू अहिले आइरहेको होइन, रुवाउने हजारहरू, त्यो जनर एक किसिमको त्यसको फ्यान फलोवर, त्यसलाई मन पराउने श्रोताहरू हुनुहुन्छ। त्यो त छँदैछ, त्यो त मेरो त अब त्यो टाइपको गीतहरू पनि भाइहरूले रेकर्ड डेली गरिरहनु भएको छ, थुप्रै गीतहरू आउने क्रममा छ।
त्यसलाई पनि कन्टिन्यू त हुन्छ।
त्योदेखि बाहेक अब आफूले गर्दाखेरि चाहिँ अलिकति एक्सपेरिमेन्टल गर्न रुचाउँछु। त्यो हिसाबले मैले मेरो च्यानलमा चाहिँ केही प्रयोगहरू गर्न रुचाउँछु।
हजुर।
त्यस हिसाबले आएको यो अलिकति फरक जनरको गीत हो। मेरो आफ्नै शब्द सङ्गीत स्वरमा रहेको सञ्जीव बराइलीजीको म्युजिक एरेन्जमेन्ट छ। अनि हाम्रो अर्जुनजीको टिमले एउटा भिडियो बनाएको छौँ हामीले, सिम्पल, अडियन्सलाई धेरै झ्याङझुङ नगरिकन भिडियो पनि।
भिडियोको बारेमा त हामी थप कुराहरू गर्ने नै छौँ त। जस्तो अडियोको कुरा गर्ने भनेदेखि अडियो यति मिठो बनाएको छ नि होइन, फरक दाइले गाइरहेको भन्दा फरक केही ट्राई गर्नुभएको छ नि। जस्तो शब्द पनि तपाईँकै, सङ्गीत पनि तपाईँकै, त्यही माथि पेन्डेमिकको टाइममा कोरोना भइरहेको बेलामा आइसोलेसनमा बस्दाखेरि लेख्नुभएको गीत, त्यो बेलामा यस्तो शब्द पनि फुट्दो रहेछ त।
अब आइसोलेसनमा बस्दाखेरि म चाहिँ मेरो साथी भनेकै गिटार थियो होइन, अनि कि मेरो हातमा मोबाइल हुने, अनि मोबाइल धेरै हेर्न पनि नसकिने, कोरोना भइरहेछ, धेरै मोबाइल हेर्दा पनि ह्याङ हुने, अनि प्रायः चाहिँ म गिटार प्र्याक्टिस गरेरै बसिरहने, समय कटाउन गाह्रो हुन्छ नि त 14 दिन एउटै रुमभित्र। अनि मैले चाहिँ अब यो बेलामा म एउटा गीत बनाउँछु भनेपछि मलाई जब म ज्वरो उत्रिसकेपछि 3-4 दिनबाट चाहिँ अनि म अलिकति मुड बनाउँदै गएँ होइन। अलिकति मलाई यस्तो खालको गीत चाहिँ पहिलादेखि नै बनाइरहने एउटा मनमा त बसिरहेको थियो। अनि मैले त्यसलाई फिनिसिङ गरेँ भनौँ न, बाहिर निकालेँ, वर्डिङ त्यसको कम्पोजिसन बन्यो।
ओके, अब जस्तो त एउटा सङ्गीतमा यत्रो समय तपाईँहरू लागिसक्नु भएको छ होइन, त्यो हुँदाखेरि मैले यस्तो टाइपको काम चाहिँ गर्न चाहन्छु भन्ने काम चाहिँ हो यो कामहरू त?
यो कामहरू हो, यो कामहरू चाहिँ अब म विभिन्न जनरको चिजहरू टेस्ट गर्न चाहन्छु, प्लस यस्तो गर्न चाहन्छु भन्ने गीतहरू त अझै थुप्रै छ होइन। तर अब यस्तो छ कि मार्केट होइन, अब मान्छेलाई चाहिँ अब कसैलाई एकदमै डान्सिङ गीत मनपर्ने, कसैलाई एकदमै इजी गीत हल्का फुल्का तर क्याची मनपर्ने, कसैलाई अलिक डेप्थ मनपर्ने, कसैलाई अलिक फरक मनपर्ने, मान्छेको टेस्ट पनि धेरै धेरै छ।
हजुर।
अब कुन मान्छे अब पब्लिकले चाहिँ यस्तोहरू गीतहरू निकाल्दाखेरि चाहिँ इन्करेज गरेर हेरिदिनु भयो, इन्सपायर गरिदिनु भयो भने चाहिँ थप काम गर्न मन आउँदो रहेछ होइन।
हजुर।
कहिलेकाहीँ एकदम मिहिनेत गरेको हुन्छ, अनि अब भनौँ न युट्युबतिर हेऱ्यो भने अथवा यसको भ्युजतिर हेऱ्यो भने चाहिँ खासै जाँदैन। अनि त्यतिखेर चाहिँ आर्टिस्टहरू होइन यो गीत जाँदैन भने इन्भेस्ट गर्नु पनि भनौँ न हच्किन्छ होइन।
हजुर।
यस्तो गीतहरूमा चाहिँ अडियन्सले साथ दिनुभयो भने अझै अझै डेप्थ, अझै मजा, अझै भित्र पसेर गीतहरू गर्न झन् इन्करेज हुन्छ। अब let's hope अहिले सुरुवाती यो एउटा चाहिँ ठ्याक्क जनर चेन्ज गर्दाखेरि पनि अडियन्सले एकदमै राम्रो रेस्पोन्स दिनुभयो।
एकदमै।
मलाई चाहिँ भ्युज त इम्पोर्टेन्ट हो, युट्युबमा धेरैले हेर्नु त इम्पोर्टेन्ट हो, तर त्योभन्दा मलाई इम्पोर्टेन्ट चाहिँ के लाग्छ भने अडियन्सको प्रतिक्रिया इम्पोर्टेन्ट लाग्छ कि कतिको मन पराउनु भयो त, हेर्ने जतिले कतिको मन पराउनु भयो त्यो इम्पोर्टेन्ट लाग्छ मलाई।
ओहो।
धेरैले लगभग 99%ले एकदमै राम्रो रेस्पोन्स दिनुभयो।
एक्ज्याक्टली। ओके, अब त आशाको कुरा गरौँ होइन। जीवनमा आशाहरू धेरै राखिन्छन् होइन, दाइको आशा चाहिँ के हो?
मेरो आशा त केही छैन, मेरो आशा एउटै हो, अडियन्ससँग, अडियन्सको चित्त बुझाउन सकौँ, अडियन्सलाई मेरो गीतको, मेरो क्रिएसनहरूको मन पर्न सकोस्, मेरो कामलाई मन पराइदिनुहोस् भन्ने नै लाग्छ। त्यही नै हो, त्यहाँभन्दा त्यो भयो भने मलाई
किनभनेदेखि अब दा पढे लेखेको त्यही माथि अनि एजुकेटेड भएको हिसाबले गर्दाखेरि पनि हरेक कुराहरू आशा चाहिँ तपाईँको सङ्गीत क्षेत्रमा पहिले आउनुभन्दा अगाडिको आशा के थियो, अहिलेको आशा चाहिँ के छ?
होइन, आशा त एउटै हो, म राम्रो गीत गर्न सकौँ जहिले पनि। त्यतिखेर पनि त्यही नै थियो, म भोलि राम्रो गीत गाउन सकौँ, मलाई पपुलर भइहालौँ भन्ने थिएन। किनभने म 56 सालमा रेकर्डिङ गरेको, मैले एल्बम 61 सालमा निकालेको होइन।
हजुर।
मलाई 5 वर्षपछि म रेकर्डिङ स्टार्ट गरेपछि भोलिपल्टै एल्बम निकालेर म पनि भिडियो सिजल गरेर प्रोमो ल्याएर पपुलर भइहाल्नु भन्ने लाग्थ्यो भने त सायद म भोलि 56 सालमै एल्बम गर्थेँ होला होइन।
त्यति ग्यापिङमा।
मलाई लागेन कि मैले सिक्नुपर्छ भन्ने लाग्थ्यो जहिले, अनि राम्रो गरौँ भन्ने लाग्थ्यो त्यतिखेरदेखि। अहिले पनि म यति धेरै गीतहरू गाइरहेको हुन्छु, डेली मेरो रेकर्डिङ हुन्छ होइन।
हजुर।
मेरो गीतहरू मेरो च्यानलमा पो पातलो गरेर आयो त, तर अरू च्यानलमा त मेरो गीत पर डे नै रिलिज जस्तो हुन्छ होइन।
हजुर। हजुर। एकदमै एकदमै दा।
यति धेरै गीतहरू गरिरहेको छु, गर्दाखेरि पनि मलाई चाहिँ होइन मैले राम्रो गर्नुपर्छ, सिक्नुपर्छ, मैले अझै ट्राई गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। त्यो मेरो आशा भनेको के हो भने राम्रो गीत गरौँ।
एकदमै। ओके, त्यो त एउटा गीतको बाटो त छँदैछ होइन। एज अ लाइफकै कुरा गर्ने हो भनेदेखि जस्तो मान्छेको आशा चाहिँ कहिले पनि सकिँदैन भन्छ कि होइन। यो गीतको शब्द यति मिठो छ नि, आशा, मान्छेको आशा जति पायो अझ धेरै पाऊँ भन्ने हुन्छ अरे क्या त।
त्यो चाहिँ तपाईँमा कतिको हुन्छ?
त्यो त अभियसली छ नि, त्यो त अडियन्सको माया स्नेह होइन, फिडब्याक सधैँ पाउने आशा।
त्योभन्दा बाहेक अरू त जस्तो फ्यामिलीसँगकै कुराहरूमा, आफ्नो पर्सनल लाइफहरूमा, आशाको कुराहरूमा।
त्यस जिन्दगी नै आशा हो नि एउटा होइन, आशा आशामै बाँचेको हुन्छ जीवन, अन्तिमसम्म पनि एउटा आशा हुन्छ।
हजुर।
मान्छे अन्तिममा मृत्यु हुने बेलामा पनि म बाँचौँ कि भन्ने, बाँच्छु कि भन्ने आशा हुन्छ नि होइन, त्यो आशा कहिले सकिँदैन।
ओके दा, अब जस्तो आशा गीतको भिडियोतिर जाऊँ होइन। भिडियोमा दाइलाई चाहिँ यति बवाल लुक्समा देखाइएको छ नि होइन, त मलाई पनि पर्सनल्ली
देखाइएको होइन, छु नै अरे क्या।
ओके, अब जस्तो दाइलाई टक्कसँग देख्दाखेरि त्यो डट बाइकमा मलाई पर्सनल्ली मैले अफ the beet तपाईँलाई बिहाइन्ड the scene मैले भने पनि थिएँ, त्यो सिन चाहिँ मलाई मन परेको अरू भिडियोमा पनि होस् है दा भनेर होइन।
ए ओके, हजुर।
एक्सपिरियन्स अलिकति किनभनेदेखि त्यो डट बाइकमा एउटा स्टाइल अलिकति केही अनुभव भिडियोको त।
बाइक चाहिँ अब अलिकति स्टाइलिस रूपमा गाडी अथवा बाइक हामीले ट्राभल गरेको खिच्ने प्लान गरेको थियौँ। त्यसमा पनि अब गाडी त भित्र त्यति राम्रो आउँदैन होइन, त्योभन्दा अलिकति अब धेरै ठुलो स्पेस गरेर बाहिर धेरै सुटिङमा जाने ठाउँ पनि छैन, त्यस हिसाबले बाइक नै हुन्छ भनेर।
डट बाइक लभर हो त हल्का?
त्यस्तो चाहिँ अब पहिला गोप्य कुरामा पनि बाइक नै थियो होइन, एलिसालाई पछाडि राखेर लास्टमा लगेको, यसमा पनि बाइकै छ।
एक्ज्याक्टली।
त्यो एउटा कोइन्सिडेन्ट पनि हो। तपाईँले अघि अफ इयरमा भन्नुहुन्थ्यो अर्को भिडियो पनि बाइक आओस् भनेर, let's see.
Okay, अब जस्तो भिडियोमा जस्तो हाम्रो होइन मोडल हुनुहुन्छ स्नेहाजीसँगको काम गर्दाखेरिको रमाइलो चाहिँ मोमेन्टहरू चाहिँ के थियो त?
अब यो उनको फर्स्ट भिडियो होइन, यो खास हामी त्यो यो भिडियोमा चाहिँ कहीँ एकदमै नजिकै भएर गरेको पार्ट छैन, एक ठाउँ या दुईवटा सिन मात्रै छ, यो सेपरेट सेपरेटै छ होइन। त्यस कारणले सेपरेटै भएको हिसाबले सँगको त्यति जोइन्टली चाहिँ छैन, आफ्नो आफ्नो पार्ट बढी छ।
ओके, अब जस्तो भोइसकै स्टेजहरूमा पनि दाइले गराउने जति पनि प्रतिस्पर्धीहरूलाई हुन्छ नि त्यो के भन्छ भने म्युजिक भिडियो स्टाइलको त्यो प्रस्तुतिहरू, त्यो हुँदाखेरि दाइलाई भिडियो मेकिङ त्यो कन्सेप्टहरू चाहिँ एकदम धेरै फुर्छ जस्तो लाग्छ कि?
कन्सेप्ट फुर्छ मलाई चाहिँ, मलाई त्यो भिडियो मेकिङ अथवा यो स्टोरी यस्तो हुन्छ भन्ने चाहिँ कन्सेप्ट फुर्छ नै। म सानैमा पनि ड्रामा डिरेक्सन गरेको थिएँ, आफैले एक्ट गरेको थिएँ होइन।
ए वाह, हजुर।
म ओन्ली त्यतिखेर सानै थिएँ, 16 वर्षको हुँदा मैले एउटा ड्रामा गरेर आफ्नै डिरेक्सनमा प्रस्तुत गरेको थिएँ। एक्टको पनि मलाई चाहिँ एकदमै इन्ट्रेस्ट हो बच्चैबाट एक्टिङको, त्यस हिसाबले केही कन्सेप्ट त आउँछ। मैले अब कतिपय भोइसमा ट्यालेन्टहरूलाई यसपालि त कोरोनाले गर्दाखेरि सिजन थर्डमा चाहिँ धेरै एक्सपेरिमेन्ट गर्नु पाएन, सिजन टूमा त गरेको थिएँ, राम लिम्बूलाई कति डिफ्रेन्ट वेमा देखाएको थिएँ होइन,
टुमा त भयङ्करै थियो होइन? हजुर।
चाहिँ अर्को बहिनीलाई मेचुलाई लगायत एउटा गरेको थिएँ लास्ट लास्ट आवरमा। यसपालि चाहिँ अलिक कोरोनाले किनभने स्टेजमा धेरै जानु ऊ थिएन, अलाउड थिएन, त्यस भएर यसपालि चाहिँ गर्नु पाएन।
हजुर। दाइलाई आफूलाई चाहिँ रोमान्टिक हिरो होइन, रोमान्स टाइपको हुन्छ नि भिडियोहरू गरौँ भन्ने उत्रियौँ भन्ने चाहिँ कतिको लाग्छ? किनभने त
रोमान्स भन्दा पनि मलाई चाहिँ क्यारेक्टरमा भिज्न मनपर्छ।
हजुर।
मैले अहिलेसम्म खासै क्यारेक्टरमा भिजेर गरेको छैन, तर अब एक दुईवटा कामहरू चाहिँ म क्यारेक्टरमा भिजेर, स्पेसल क्यारेक्टरमा भिजेर गर्नु मन छ।
क्यारेक्टरमै वा। ओके, अब जस्तो यो आशा गीतै थोरै अलिकति सुनौँ अनि त्यसपछि भोइसको कुराहरू त हल्का।
मेरो मनका भावनाहरू भन्न सक्दिन होला तिमीलाई, मेरो मन तँलाई एक दिन बुझ्नेछौ, मेरो आँखामा निदाएर मैले देख्ने सपना देख्नेछौ, तिमी बिना एक्लै बाँच्न सक्दिन होला, तिमी बिना एक्लै बाँच्न सक्दिन होला।
आशा छ एक दिन तिमी मेरो हुनेछौ, आशा छ एक दिन तिमी मेरो हुनेछौ, आशा छ एक दिन तिमी मेरो हुनेछौ।
वाउ, बिग क्ल्याप त एकदम मिठो। सो तपाईँहरूले यो गीतलाई फुल हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्रमोद दाईको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, आशा गीत सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सो त अब भोइसको journey, voice of Nepal season 3 को चाहिँ अब विजेता आज पाउँदैछ होइन?
अब यसमा त धेरै कुरा गर्नुभन्दा पनि अब केही घन्टा मात्रै बाँकी छ होइन, किनभने अब मैले
केही घन्टा। ओके, अब भोइसको अरू त्यस्तो त हामी धेरै होइन कुरा, भोइसको as a whole journey voice of Nepal season 3 को, किनभनेदेखि यही टाइममा तपाईँहरू कोभिड पनि तपाईँहरूलाई लाग्यो, अनि त्यसपछि अनि एकदम मिक्स छ कि यो टाइम चाहिँ तपाईँहरूको लागि कस्तो भयो त समग्र एक्सपिरियन्स चाहिँ भोइस अफ नेपाल सिजन 3 को?
3 चाहिँ एकदमै गाह्रो गरेर भयो। अब कोरोना पनि लाग्यो, डिस्टर्बेन्स भयो, रेगुलर बिचमा त सुट गर्नै सकिएन होइन, लकडाउनले म्याक्सिमम् कोरोना भएर, अनि हामी कोचेस 3जना कोचेसलाई कोरोना भयो, त्यसपछि ट्यालेन्टहरूलाई पनि कोरोना भयो, अनि क्रु मेम्बरहरूलाई त्यहाँभित्र काम टेक्निकल पार्टमा हेर्नेहरूलाई नि क्यामेराम्यानदेखि लिएर धेरैलाई इन्फेक्सन भयो, त्यसपछि ब्लक भयो, त्यसपछि हामी निकै अप्ठ्यारो स्थिति हुँदै हुँदै र सुटिङ गर्दा पनि धेरै भनौँ न अब तपाईँको हामी स्टेजमा जानु अथवा उनीहरूलाई इन्करेज गर्नु, अनि कोचिङ गर्दाखेरि पनि भेटेर मजाले गर्ने ठाउँमा कतिपय ठाउँमा हामीले अनलाइन कोचिङ गर्नु पऱ्यो होइन, गाह्रो गाह्रो गरेर बित्यो।
हजुर।
तर फाइनली अहिले एउटा चाहिँ पछिल्लो समयमा अहिले राम्रै सुटिङ भइरहेछ।
एकदमै। ओके, अब त आज भोइस अफ नेपाल सिजन 3 ले विजेता पाउँदैछ। अगाडिको इतिहास हेर्ने भने पनि अब सिजन 2 मा दाइकै टिमले होइन जितेको थियो। ह्याट्रिकको पक्षमा चाहिँ प्रमोदको टिम चाहिँ छ भन्ने टाइपमा पनि आइरहेको हुन्छ कमेन्ट।
त्यस्तो अब हेरौँ कस्तो हुन्छ होइन। अब सिजन 2 चाहिँ अब अडियन्सले एकदमै धेरै भोट दिएर रामलाई जिताउनु भएको थियो, अब यसपालि किरण छ, तर लक्किली कोइन्सिडेन्स दुवैजनाको कोड नम्बर एउटै छ, 08।
हजुर। 08, लकी नम्बर।
लास्ट इयर पनि 08 थियो, अब कस्तो अचम्म लाग्यो यसपालि पनि 08 रहेछ।
हजुर हजुर।
अनि हेरौँ 08मा भोट कति आउँछ, अब शुभकामना दिन्छु।
दाइले सपना चाहिँ कस्तो देख्नुहुन्छ कि? किनभने दाइको शब्दहरूमा सपनाहरू केही न केही लेखिराखेका हुन्छ नि, त्यो भएर।
सपना चाहिँ म यस्तो छ कि म बिहान उठ्ने बित्तिकै मैले सम्झेँ भने सम्झेँ, चिया खाने बेलासम्म बिर्सिसक्छु।
आज सम्झिनु भयो?
सपना सम्झिन मलाई बहुत गाह्रो हुन्छ,
ओके, अब जस्तो ओके, अब आफ्नो टिमको होइन किरणलाई नजिकबाट किनभनेदेखि कोच गर्नुभएको छ, बुझ्नु भएको छ नि, किरण चाहिँ कस्तो गायक, कस्तो प्रतिस्पर्धी चाहिँ हो दाइ?
सम्झिँदै सम्झिँदैन। किरण चाहिँ एकदमै सिन्सियर गायक हो, अनि ऊ स्टेजमा त्यो गाउँदाखेरि जुन हरकत यताउता गर्छ नि, स्टेज बाहिर त्यो छैन, ऊ एकदमै सिम्पल छ।
सिम्पल,
अनि उसलाई ऊ कस्तो खालको नेचर रहेछ भने उसको चाहिँ कसैलाई हर्ट गर्नै नचाहने, एकदम सफ्ट हार्टेड।
सफ्ट।
जस्तै रवि बाहिरिँदा ऊ रोयो नि, त्यो नेचुरली त्यो उसको क्यारेक्टर चाहिँ ठ्याक्कै त्यही हो।
हजुर एकदमै। ओके।
अनि कसैलाई हर्ट गर्नु नचाहने, अब ऊ सानैमा धेरै अब यता एउटा चाहिँ कठिन परिश्रम, एउटा चाहिँ हार्ड लाइफ थियो रिफ्युजीमा होइन।
एकदमै। हजुर।
हुन त पूर्वतिर जसले चाहिँ रिफ्युजी क्याम्प देख्नु भएको छ त्यो लाइफ थाहा छ भन्नै परेन, तर पश्चिमतिर आउँदाखेरि जसले रिफ्युजी क्याम्प देख्नु भएको छैन उसको अमेरिकन लाइफ मात्रै होला भन्ने लाग्छ क्या।
एक्ज्याक्टली त।
तर त्यो रिफ्युजी क्याम्पको लाइफ भनेको चाहिँ धेरै गाली लाग्दो लाइफ छ उहाँ थियो क्या।
अगाडिको। हजुर।
उहाँहरूको भुटानदेखि भागेर लखेटिएर मेची नदी हुँदै बगरमा खोलाको किनारमा कोही चाहिँ सुत्केरी महिलाहरू थियो होला, कोही प्रेग्नेन्ट महिलाहरू थियो होला, बुढाबुढी बिरामी, बुढाबुढी हिँड्न नसक्ने बिरामीहरू थियो होला होइन, कोही साना साना बालबच्चा बोकेर हिँडेको भागेको चाहिँ परिवार थियो होला, अनि कोही भाग्दा भाग्दै खोलाले बगाउने, कोही परिवारै छुट्टिने गरेर आएर खोलाको किनारमा आएर त्यो रिफ्युजी क्याम्प एउटा टहरोभित्र बसेको जिन्दगी चाहिँ मैले चाहिँ म आफूसँग देखेको छु।
भुटानबाट लखेटिएर। हजुर। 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 धेरै।
म त्यो क्याम्पमा पनि मेरो साथीहरू भएको भएर म सानोमै गएर पनि सुतेको छु क्या।
ए ओके।
हामी चाहिँ अब हाम्रो त त्यो पूर्वतिर त्यो सायद त्यो क्याम्पसँग परिचित नहुने मान्छेहरू नै हुन्थेन होला।
हजुर, एकदमै एकदमै दा।
त्यो चाहिँ उहाँहरूको भयानकै लाग्थ्यो मलाई। त्यसपछिको त्यो स्ट्रगल फेज देखेर पनि होला किरण अथवा नेपाली म्युजिकलाई एकदम माया गर्ने लाग्छ भुटनिज कम्युनिटीहरू विदेश गए पनि।
हजुर।
नेपाली कला संस्कृतिहरू सायद आर्टिस्टहरू, नेपालको आर्टिस्टहरू विदेश जाँदाखेरि भुटनिज कम्युनिटी नआएको प्रोग्राम सायदै होला। जो जाँदाखेरि पनि मलाई लाग्दैन कि भुटनिज कम्युनिटीको मान्छे नआएको प्रोग्राम होला।
अह। झन् धेरै माया, झन् धेरै माया नेपालप्रतिको।
झन् धेरै माया त्यो कल्चरप्रति त्यस्तो छ उहाँहरूको। अनि त्यो खालको कल्चर भएर होला सायद ऊ एकदमै सफ्ट हार्टेड छ मान्छे चाहिँ, अरूलाई हर्ट गरौँ भन्ने नै छैन। अनि एकदम ऊ छ त्यो स्टेजमा चाहिँ ऊ एकदम यस्तो हरकतहरू दिन्छ नि पुरै, त्यस्तो छैन मान्छे।
रोमान्टिक। हजुर।
अनि एकदमै म्युजिकलाई एकदमै सिरियसली लिएको, सानैदेखि म्युजिक गरे।
सानैदेखि तपाईँले हेर्नु भएको थियो त पहिलेको त्यो जुन सानो बाल्यकालको क्लिपहरू?
मैले क्लिप चाहिँ अब यो अहिले टिकटकतिर कता कता आउँदा मैले अस्ति आफै देखेँ, उसले त मलाई देखाउँदैन फेरि, म सानोमा यस्तो थिएँ भनेर कहिल्यै देखाउँदैन, देखाएन पनि।
ए ओके ओके। अह अह।
मैले अस्ति राजेश दाईको गीत गाएको हेरेको थिएँ,
हजुर।
नमाग मसँग भन्ने, कस्तो ब्युटिफुल गाएको रहेछ होइन।
हो। हजुर।
अनि एउटा रक गीत हेरेको थिएँ उसले गिटार बजाएर गाएको, त्यो पनि मैले अध्ययन गर्नु पाएको थिइनँ। बिस्तारै आउँदो अरूले हालेको हेर्दैछु म, उसले कहिले भन्दैन फेरि म यस्तो गर्थेँ त्यो भनेर।
ओहो।
त्यो हिसाबले मान्छे एकदम इनोसेन्ट टाइपको लाग्छ मलाई।
जस्तो अब उहाँको बारेमा मैले पनि केही कुराहरू बुझ्दाखेरि जस्तो त्यही भुटानबाट चाहिँ लखेटिएर आइसकेपछि यहाँनिर रिफ्युजी क्याम्पमै उहाँको बाबा मम्मीको लभ परिसकेपछि त्यहीँनिर चाहिँ झुपडीमै जन्म भएको एउटा व्यक्ति होइन, बच्चैदेखि त्यति सानो एजदेखि नै नेपाली सङ्गीतलाई मन पराएर रुचाएर गीत गाउँदै हिँडेको व्यक्ति होइन।
हो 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 हो।
दाइले चाहिँ नजिकबाट चाहिँ कति चिन्नु भएको छ कि किरणलाई चाहिँ?
त्यही त नजिकबाट चाहिँ मैले अब यो सिकाउँदै गर्दा उसको बानी बेहोरा चिन्दै गएँ, उसको फ्यामिलीको अब होल डिटेल त अझै पनि म अझै फ्यामिलीसँग त नजिक छैन।
हजुर।
अब अस्ति त्यो भोइसमा सुटिङ हुँदै गर्दा भिडियो च्याट गर्दै रहेछ, मेरो फ्यामिली सर भनेर चाहिँ मैले आई मात्रै गरेको थिएँ।
हजुर।
म पर्सनली अब त्यो नजिक हुन पनि पाएको छैन। अब त्यही भने त्यस्तो खालको छ, सिन्सियर छ, म्युजिकमा सिन्सियर छ।
पुरानो दिनहरूलाई कतिको सम्झिएर चाहिँ यस्तो थियो हाम्रो भन्ने कुराहरू कतिको गर्छ?
अनि मैले चाहिँ अब कन्सर्टहरूमा जाँदा जति कम्युनिटीको मान्छेहरू भेट्छु नि, सायद त्यो दुःख अप्ठ्यारो पार गरेर आएको भएर होला। कला भनेको के हो, संस्कृति भनेको के हो, आफ्नो पहिचान भनेको के हो, आफ्नो पुर्खाहरू भनेको के हो, सायद त्यसको माया अथाह भएर होला। मलाई धेरै अस्ति एउटा आर्टिकल पनि पढाएको थिएँ, एकजना हाम्रो प्रकाशजीको होला कसो लाग्छ, देश खोज्दै जाँदा मैले त्यहाँ पनि त्यस्तो पढाएको थिएँ।
हजुर। ओहो, एक्ज्याक्टली।
एउटा कृष्ण धरावस हो, कृष्ण अगानि प्रकाश आङदाङबेकै हो।
अनागरिक समूह, जन्मिँदै अनागरिकहरू। हजुर।
अनि हाम्रो कृष्ण धरावसी सर लेख्नुभएको एउटा शरणार्थी कथा, त्यो उपन्यास त्यो पढ्दाखेरि पनि फिल हुन्छ सायद त्यो आफ्नो नाम हराएको, देश हराएको होला, तर कला संस्कृति कहिले नभुलेको एउटा कथा होला क्या यो।
हजुर।
सायद त्यो बिछट्टै माया गर्नुहुन्छ त्यो कम्युनिटीले चाहिँ नेपाली आर्टिस्टहरूलाई, नेपाली जो कोही आर्टिस्टलाई पनि, मलाई मात्रै होइन अरू आर्टिस्टलाई पनि सोध्नु होला, त्यो धेरै किसिमको त्यो एक किसिमको माया, कला संस्कृतिलाई अत्यन्तै माया गर्ने। अनि विदेशमा जाँदाखेरि हामी नेपाली कम्युनिटीमा बरु चाहिँ त्यो देखिँदैन, त्यो भुटनिज कम्युनिटीको चाहिँ फ्यामिली नै गएको भएर एउटा बुढाबुढी हुनुहुन्छ अमेरिका, क्यानाडा, युकेतिर, त्यो पटुकी नै बाँधेको कन्सर्टमा हेर्दा आउँदा नेपाली नै त्यो चोलोहरू लाएर बुढाबुढी आइरहेको त्यो देख्दा चाहिँ त्यो पुरै टपक्कै यहाँको कम्युनिटी नेपाल सम्झिने हुन्छ नि।
वाह। हाम्रो संस्कार उहाँहरूले पो बचाइदिइरहेछ कि भन्ने।
त्यो फिल हुन्छ एकदमै। त्यो हाम्रो मात्रै होइन, उहाँहरूको पनि संस्कार हो। देश मात्रै नागरिकता सिटिजनसिपको मात्रै कुरा होला, कल्चर चाहिँ नागरिक फरक होला,
एक्ज्याक्टली। व्यक्तिले जिएको लाइफ के हो त्यो इम्पोर्टेन्ट होइन त?
भौगोलिक अवस्थाले देशको हिसाबले यो कुन देशको नागरिक त्यो कुन देशको नागरिक भयो होला होइन, तर त्यो एउटा कल्चर चाहिँ छ नि, संस्कृति चाहिँ अब त्यो फेरि अब भुटनिज कम्युनिटीको चाहिँ मैले अब यहाँ धेरै भने जस्तो हुन्छ। म पश्चिमतिर जाँदा मेरो एउटा भाइ साथी छ पत्रकार, दाइ त्यो भुटनिज कम्युनिटीहरू हुन्छ नि, हामी जस्तै नेवार अथवा पौडेल अथवा राई अथवा लिम्बू हो अथवा तामाङ हो भनेर सोधेँ कि मलाई हाँस उठ्यो होइन।
वा।
उनीहरू चाहिँ त्यो जिग्मे सिग्मे वाङचुङ जस्तो होइन भनेर सोधेको थिएँ क्या, मैले सम्झाएको थिएँ। त्यहाँ तपाईँको भुटनिस कम्युनिटीभित्र नेपालमा जसरी बहुभाषी बहुजाति छ त्यहाँ पनि त्यसरी नै बस्नु भएको हुन्छ, सबै जात जातिको हुनुहुन्छ त भने सक भएको थियो, धेरैलाई थाहा नहुँदो रहेछ। त्यो कल्चर उहाँहरूको पनि हो नि, हाम्रो कल्चर होइन, उहाँहरूकै कल्चर पनि त्यही हो। ओन्ली डिफ्रेन्स कन्ट्रीको सिटिजनसिपको भौगोलिक एउटा सिमानाको मात्रै कुरा जस्तो लाग्छ।
ओके, अब जस्तो टिम प्रमोद भनिसकेपछि भोइस अफ नेपालको एकदमै दमदार टिम, बलियो टिम होइन। दाइले चाहिँ योचोटिको भोइस अफ नेपालको फाइनलिस्ट होइन, आफ्नो टिमको बारेमा भन्नुपर्दाखेरि किरण विजेता चाहिँ किन हुनुपर्छ जस्तो लाग्छ त?
होइन, मेरो टिममा भएको भएर विजेता हुनुपर्छ सिधा।
सङ्गीतको
म एउटा कोच भएपछि किरण मात्रै हुँदैन, टिम प्रमोद नै विजय हुन्छ।
पहिलो।
अब तपाईँले म किन विजय हुन्छ भनेर मलाई सोध्नुभयो भने त म त्यो त कहिले पनि मान्छे आफू त्यहाँ छ भने म विजय हुन चाहन्छ भने जस्तै त्यो टिम प्रमोदै म पनि भएको भएर कोच भएपछि त्यो ट्यालेन्ट मात्रै होइन, टिम नै विजय हुन चाहन्छ।
एक्ज्याक्टली। अह अह अह
र म बाहेक अरू तिनजना कोच पनि आफ्नो टिम लिएर विजय हुन चाहनुहुन्छ क्या, सबैजना, त्यति नै हो रिजन।
त्यो अभियसली पनि हुन्छ। अह
तर अन्यथा चाहिँ ट्यालेन्टको हिसाबले, गायकीको हिसाबले हो भने त भोइसभित्र छिरिसकेका हरेक ट्यालेन्टहरू प्रमोदको लागि चाहिँ एकदम प्रिय हुन्। उनीहरू भोइसमा भए पनि भोइसमा नछिरिएका ट्यालेन्टहरू जो छन् ती पनि मेरो लागि प्रिय हुन् कि म चाहिँ एउटा सिङ्गर भएको हिसाबले म्युजिकमा लाग्ने हरेक ट्यालेन्टलाई उति नै माया, स्नेह, हौसला दिन्छु।
सबैजना।
Not only मेरो टिम, not only भोइसभित्रका अरूजना भोइसमै आउनु भएको छैन भने पनि म हौसला दिन्छु, इन्करेज गर्छु, नेपाली म्युजिकमा आउनु, सिकेर आउनु, राम्रो गरेर आउनु भन्ने हुन्छ नि। त्यस हिसाबले अब त्यो भोइसको त एउटा प्रतियोगिता जस्तो हो, त्यसमा म टिममा भएपछि आउनुपर्छ। अनि अब किरण ट्यालेन्ट छ, राम्रो छ, त्यसमा ऊ भोटले मात्रै होइन ट्यालेन्टले पनि। अनि फेरि धेरै कुराहरू आउन सक्छ क्या, लाइक यो नेपालको होइन भन्ने कुराहरू मैले कति सुन्छु। म एउटा यसमा के भन्न चाहन्छु भने तपाईँको अनलाइनबाट भोइसको मोटो नै भोइसले इन्भाइट गर्दै कसरी गर्छ भने संसारभरमा रहेका विभिन्न देशमा रहनुभएका नेपाली भाषी जसले नेपाली गीत गाउनुहुन्छ आउनुहोस् भनेर बोलाउँछ क्या।
बासी। अह
त्यो म्यानमारबाट पनि आउन सक्छ, श्रीलङ्कामा नेपाली छ भने त्यहाँबाट आउन सक्छ। त्यसरी बोलाइसकेपछि यहाँ उसले ट्यालेन्ट देखाइसकेपछि फेरि यो नेपाल बाहिरको भनेर हामीले भन्नु खासै त्यो अर्थ राख्दैन कि चाहिँ नेपाली सिटिजनलाई मात्रै पार्टिसिपेट गर्न दिने भन्नुपर्छ होइन। तर भोइसको त्यो छैन, भोइसले त संसारभरको नेपालीहरू आएर यहाँ आफ्नो प्लेटफर्ममा आएर आफ्नो सो गर्नु भनेको त वर्षौँदेखि मलेसियामा 2-3 पुस्ता भएर नेपाली बसेका पनि भेटेको छु।
एक्ज्याक्टली।
उहाँको फ्यामिली आएर पनि यहाँ आएर गायो भने वाह, त्यो नेपाली गीतलाई अझै माया गर्दो रहेछ होइन।
अह अह
तपाईँ वर्षौँदेखि लन्डनमा, क्यानाडामा, युरोपमा बसेको छ फ्यामिली, उनीहरूले पनि आफ्नो बच्चाहरूलाई नेपाली गीत गवाएर चाहिँ यो स्टेजमा आयो भने वाह, आफ्नो आफ्नो चाहिँ कल्चरलाई यसले जोडिरहेछ भन्ने एउटा सन्देश पनि हो जस्तो लाग्छ।
एकदमै।
त्यस हिसाबले अब ऊ एउटा राम्रो ट्यालेन्ट, राम्रो ट्यालेन्ट नभए माथि आउँदैन थियो।
त्यो त अभियसली पनि।
अब जितेको राम्रो, जिताइदिनुहोस् त्यही भन्छु। यो ट्यालेन्ट सो भएको भएर आफ्नो टिमको ट्यालेन्टलाई मैले जिताइदिनुहोस् भन्नु मेरो कर्तव्य पनि हो।
एक्ज्याक्टली। ओके, अब प्रतिस्पर्धामा एउटा प्रतिस्पर्धीहरू जति पनि आउँछन् टिममा होइन, उहाँहरूबाट चाहिँ कत्तिको कुराहरू सिक्न चाहिँ मिल्दो रहेछ? दाइले त धेरै कुराहरू सिकाइरहनु भएको छ।
म त धेरै सिक्छु, म धेरै सिक्छु। मैले भने नि, म कतिपय ट्यालेन्टहरूसँग काम पनि गर्दैछु। जस्तै मलाई लास्ट इयरको आरिफ रौफसँग अहिले एउटा मेरो लागि कम्पोज गरिरहेको छ उसले होइन।
ए आरिफले, वा।
मैले ताराको लागि एनाउन्स नै गरेँ, तारा र म डुएट गीत गाउँदैछौँ भनेर होइन।
हजुर।
उनीहरूबाट पनि उनीहरू नयाँ जेनेरेसन नयाँ कुराहरू लिएर आएको हुन्छ। अनि ती कुराहरू मैले अनियर नै भनेको छु नि, म कोचिङ त गराउँछु तर ट्यालेन्ट सँगसँगै म पनि धेरै कुरा सिक्छु भनेर मैले भनेको छु।
हजुर।
मलाई त्यो भन्नु कुनै अप्ठ्यारो लाग्दैन, म त जहिले सिकारु हुँ, सिक्ने मान्छे हुँ। जति नयाँसँग जति सानोसँग पनि मलाई सिक्न अप्ठ्यारो लाग्दैन।
ओके, अब जस्तो as a whole voice of Nepal season 3 को टिम प्रमोदको कुरा गर्ने हो भनेदेखि होइन, भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड याद गर्छु कि म होइन, रविलाई अहिले सम्झिरहेको छु। दाइले चाहिँ रविलाई कसरी सम्झिनुहुन्छ? किनभनेदेखि तपाईँ मात्र अन्तिममा टर्न हुनुहुन्न होला भन्ने भएको थियो कि।
मैले त्यो अस्ति पनि भनेको थिएँ नि, भोइसमा त्यही नै हो। सायद एउटा पावरले मलाई रविलाई हात थिचाइदिएर अन्तिममा सेलेक्ट गर्यो। सेलेक्ट हुँदाखेरि पनि रवि नोटिस भएको थिएन। ऊ ब्लाइन्डमा आउँदाखेरि को आयो को रवि रवि थाहा थिएन। जब उसलाई मैले गीत दिएर ब्याटलमा सन्जुसँग फाइट गराएपछि रवि को भनेर त्यतिखेर चाहिँ देखियो।
थाहा थिएन।
त्यसपछि आएर अर्को राउन्डमा उसले बाबाको टोपी गाइसकेपछि अब रविले कहिले पछाडि फर्किनु परेन। फाइनलमा पुग्ने बेलामा किरण र रविमध्ये एकजनामा मात्रै रवि फालिएको, अदरवाइज रवि डिजर्भ्स, उसले चाहिँ टाइटल डिजर्भ गर्ने क्यान्डिडेट हो।
ओके, अब दाईको के चाहिँ त्यस्तो पावर छ कि जो चाहिँ यस्तो बवालसँगले चाहिँ प्रतिस्पर्धीलाई निखारेर ल्याउनुहुन्छ कि स्टेजमा?
त्यस्तो भन्दा पनि अब मैले सिकेको कुराहरू म उनीहरूलाई सिकाउँछु। अब not only म्युजिकहरू कुराहरू, गीत सेलेक्सनदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर कतिपय कुराहरू, कल्चरको कुराहरू, मैले जानेको कुरा मैले सिकाउँछु, त्यति नै हो।
अरू त्यस्तो केही टुनामुना त होइन नि त?
छैन, छैन, टुना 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 मुना।
किनभनेदेखि यति त्यो लेभल होइन, रविको जुन लेभल बढाएको थियो नि, दर्शकहरूले पनि एकदम धेरै कमेन्टमा पनि लेख्नुहुन्थ्यो होइन, त्यो देख्दाखेरि त दाइले ठ्याक्कै मेरो चाहिँ नाम राख्नु भन्नुभएको थियो।
मलाई मेरो मैले एउटा चाहिँ कसको कुनै पनि ट्यालेन्टको चाहिँ स्वरको नेचर हेरेर म काम गर्छु, गीत सेलेक्सनदेखि लिएर उसलाई गगाउने तरिकादेखि लिएर उसको नेचर हेरेर नै म गगाउँछु।
हजुर। ओके, अब दाइले जस्तो रविको कुरा गर्दाखेरि नाम राख्नु भन्नुभएको थियो, नाम राख्यो अब दाइ?
राख्यो रविले, रवि भनेर को भनेर आज सबले चिनेको छ। अब मेरो नामभन्दा पनि रविले रविको नाम राखेको छ, त्यसमै खुसी लाग्छ। र रवि एकदमै ट्यालेन्टेड र राम्रो टोन भएको सिङ्गर हो। मलाई लाग्छ रविले राम्रो गीत सेलेक्सन गर्नुपर्छ। अब चाहिँ गीत सेलेक्सन गर्दा रवि मलाई लाग्छ धेरैको प्रिय कलाकार हो।
ओके, कुराकानीको हामी अन्तिम अन्तिमतिर छौँ होइन त? जस्तो टिम प्रमोदको कुरा गर्ने हो भनेदेखि ठ्याक्कै किरणको चाहिँ यो बिचमा एकदम धेरै ट्रोलहरू पनि बन्यो। यो ट्रोललाई लिएर चाहिँ कतिको टिम प्रमोद चाहिँ हुन्छ नि अलिकति निराश हुने त्यस्तो भयो भएन त?
जो चर्चित हुन्छ उसको मात्रै ट्रोल बन्छ क्या, जसको चर्चा हुन्छ नि ट्रोल किन बन्छ? जो पपुलर हुन्छ, जसलाई धेरै चिनेको छ, जसलाई त्यो फलो गरिरहेछ, त्यसैको ट्रोल बन्छ क्या।
एक्ज्याक्टली। किरण त्यस्तो डिप्रेस हुने त भएन नि बिचमा, किनभने त्यो प्रस्तुतिहरू।
भयो भयो, यो चाहिँ भयो। उसलाई ऊ अर्कै कल्चरमा हुर्किरहेछ क्या। उसलाई कतिपय उसले घर फ्यामिली मिस गरेको छ 7-8 महिनादेखि, अनि त्यस्तो आउँदा उसलाई चाहिँ सुरुमा चाहिँ एकदमै ऊ यो कल्चरमा भिजेको छैन क्या। तपाईँले यसरी ट्रोल यसरी बनाउने, एउटा आएपछि एउटा टिकटकमा यसरी काटेर हालिहाल्ने, सायद त्यो अमेरिकामा यस्तो कल्चर छैन, हामी कहाँ चाहिँ छ त्यो व्याप्त।
ओके। छैन।
यो कल्चरमा भिज्न उसलाई साँच्चैकै भनेको हो कि मलाई साँच्चै यस्तो गरेको हो कि भन्ने फिल चाहिँ हुँदो रहेछ। मैले सम्झाएँ, तिमीले कोप गर्नुपर्छ, यसलाई फाइट गर्नुपर्छ, यसलाई फेस गर्नुपर्छ, तिमीलाई दर्शकले माया गर्ने मान्छेले नै गर्छन्, दर्शककै श्रोताकै मन जितेर भोलि तिमी हुने हो र दर्शक श्रोतादेखि भाग्ने, दर्शक श्रोतालाई नै भोलि राम्रो चिज दिएर तिमीले देखाउनुपर्छ। एउटा मिस्टेक भयो भने अर्कोबाट देखाउनुपर्छ, मान्छेको गल्ती नै हुन्छ होइन भन्दै इन्करेज गर्दै गरेको थिएँ।
एक्ज्याक्टली त।
मैले यो मात्रै होइन, किरणलाई मात्रै होइन, पहिला रामलाई पनि त्यसरी नै गाइड गरेको थिएँ।
प्रस्तुति हजुर। जस्तो प्रस्तुतिहरू बिग्रिरहँदाखेरि चाहिँ कस्तो हुन्थ्यो कि अलिकति माहौल चाहिँ, किनभनेदेखि प्रस्तुति बिग्रिसकेपछि त्यो अभियसली पनि दर्शकमा जाँदाखेरि दर्शकको नराम्रो फिडब्याकहरू
राम्रो हुँदाहुँदै नराम्रो हुँदा त त्यो प्रस्तुति बिग्रिनु त हुँदै हुँदैन नि,
त्यो हुँदाखेरि चाहिँ कतिको प्रेसरमा हुन्थे? ठ्याक्कै।
प्रेसरमा हुन्थ्यो। अब एकजनाको बिग्रे पनि मसँग त तिनजना टप 3 हुन्थ्यो होइन, एक दुईजनाको राम्रो हुन्थ्यो, त्यो दुईजनाकोले एकजनाको अर्को दुईजनाको राम्रो अथवा कहिले तिनैजनाको राम्रो भइरहेको हुन्थ्यो।
हजुर।
अब कसको एकजनाको बिग्रे त्यसलाई नेक्स्टमा राम्रो गर्नु भनेर पनि गाइड गर्ने नै त्यही नै हुन्थ्यो।
ओके, अन्तिममा अब ठ्याक्कै अरू 3 भोइस अफ नेपालको फाइनलिस्ट प्रतिस्पर्धीहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ?
सब मैले भने नि सबै हाम्रो हो, म चाहिँ त्यो टिम भोइसभित्रकै सबै हाम्रो हो। सबैजनालाई शुभकामना दिन चाहन्छु, किरणलाई, तारालाई, आर्यन भाइलाई र हाम्रो चाहिँ ज्वालालाई, चारैजना चाहिँ मेरो लागि चाहिँ एउटा प्रिय हो। मेरो टिम भएको भएर म किरणलाई जिताउँ भन्छु मात्रै। सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Wow, okay, thank you so much दा। अब अन्तिममा छौँ हामी होइन, कुराकानीको दर्शकलाई केही भन्दै हामी छुट्नेछौँ, केही कुराहरू।
दर्शकलाई अब thank you so much यो कुराकानी हेरिदिनु भएकोमा। हामी विशाल भाइको चौतारीमा मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। र अब नयाँ गीत अब आशा हेर्न नछुटाउनु होला, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
एक्ज्याक्टली।
युट्युबमा तपाईँको कमेन्टको पनि अपेक्षा गर्दछु।
र मन पऱ्यो भने सेयर गर्नुहोला, इन्जोय गर्नुहोला। हस्, thank you,
Okay, thank you so much दा। एकदमै धेरै विशाल चौतारी टिभी परिवार आभारी छ, दाइले आएर धेरै कुराहरू हामीसँग दर्शकमाझ चाहिँ राखिदिनु भयो। Thank you so much दा। नमस्ते, नमस्ते दा।
thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।